आज हामी गोदावरीदेखि फुल्चोकी सम्मको रोमाञ्चक पैदल यात्रा हाइकिङमा जाँदैछौँ। गोदावरीबाट फुल्चोकीसम्म सवारी साधन वा मोटर बाटो पछ्याएर छोटो दूरीमा पनि सजिलै पुग्न सकिन्छ। तर आज हामी भने मोटर बाटो छोडेर जंगलभित्रको लामो उकालो, घुमाउरो र प्राकृतिक बाटो हुँदै यात्रा गर्दैछौँ। करिब 16 किलोमिटरको यो पदयात्रा शारीरिक रूपमा चुनौतीपूर्ण भए पनि अत्यन्त रोमाञ्चक र उत्साहजनक हुनेछ। बाटोभरि हरिया जंगल, चराचुरुङ्गीको मधुर आवाज र पहाडी प्रकृतिको सौन्दर्यले यात्रालाई अझ रमाइलो बनाउने अपेक्षा गरिएको छ। यस्तो पदयात्राले प्रकृतिसँग नजिक हुने, शारीरिक तन्दुरुस्ती बढाउने र मनलाई ताजगी दिने अवसर पनि प्रदान गर्नेछ।
फुल्चोकी हिलतर्फको हाइकिङ प्रकृतिसँग प्रत्यक्ष संवाद गर्ने जस्तै अनुभव दिने यात्रा हो। काठमाडौँ उपत्यकाको दक्षिण पूर्वमा उभिएको यो डाँडा उपत्यकाको सबैभन्दा अग्लो शिखर मानिन्छ र यहाँ पुग्ने यात्राले थकानसँगै गहिरो आनन्द पनि दिन्छ। हाइकिङको सुरुवातसँगै यात्रु घना जंगलभित्र पस्छ। अग्ला रुखहरू, ओसिला भुइँ र हरियालीले भरिएको वातावरणले सहरको कोलाहलबाट बिल्कुल फरक संसारमा प्रवेश गरेको अनुभूति गराउँछ। बाटो धेरै ठाउँमा ठाडो उकाली भएकोले कहिलेकाहीँ सास फेर्न रोकिने जस्तो हुन्छ, तर वरिपरि फैलिएको प्राकृतिक सौन्दर्यले यात्रुलाई अघि बढिरहन प्रेरित गरिरहन्छ। जंगलको शान्त वातावरणमा चराचुरुङ्गीको मधुर आवाज निरन्तर सुनिन्छ। कतै कोइलीको मिठो स्वर, कतै ससाना चराहरूको चिरबिर आवाजले जंगललाई जीवित बनाएको अनुभूति हुन्छ। कहिलेकाहीँ टाढाबाट आउने हावाको सरसराहट र पातहरूको खड्काहटले प्रकृतिको आफ्नै सङ्गीत जस्तो लाग्छ। कतै कुहिरोले आधा ढाकेका पहाड, कतै घामले उज्यालिएका हरिया डाँडाहरू र टाढासम्म फैलिएको काठमाडौँ उपत्यकाको दृश्यले यात्रुलाई रोकिएर हेर्न बाध्य बनाउँछ। ती दृश्यहरूले थकित पाइतालालाई फेरि ऊर्जा दिन्छन्। वसन्त ऋतुमा यो जंगल अझ आकर्षक देखिन्छ। जंगलभरि लालीगुराँस ढकमक्क फुलेर राताम्य हुन्छ। हरियो पातहरूको बीचमा रातो गुराँसका थुङ्गा थुङ्गाले जंगललाई चित्रकारले रङ्ग्याएको क्यानभास जस्तै बनाइदिन्छ। हावा चल्दा ती फूलहरू हल्का हल्लिन्छन्, मानौँ प्रकृतिले आफै यात्रुलाई स्वागत गरिरहेको हो। अन्ततः डाँडाको टुप्पोमा पुग्दा विशाल आकाश, चारैतिर फैलिएको हिमाली र पहाडी श्रृङ्खला र तल फैलिएको उपत्यकाको दृश्यले मनमा अद्भुत शान्ति भरिदिन्छ। त्यति बेला लाग्छ, घना जंगल, ठाडो उकाली, लालीगुराँसले सजिएको बाटो र चराचुरुङ्गीको सङ्गीतले भरिएको यो यात्रा केवल हाइकिङ मात्र नभई प्रकृतिसँग जोडिने एउटा अविस्मरणीय अनुभव हो। उकालो चढ्दै जाँदा बीचबीचमा खुला स्थानहरू आउँछन्, जहाँबाट चारैतिरका पहाडका तरेलीहरू देखिन थाल्छन्।
फुल्चोकी मन्दिर ललितपुर जिल्लामा रहेको फुल्चोकी डाँडाको टुप्पोमा अवस्थित एक प्रसिद्ध धार्मिक स्थल हो। यो समुद्र सतहबाट 2700 मिटर उचाइमा रहेको मानिन्छ र काठमाडौँ उपत्यकाको सबैभन्दा अग्लो डाँडामध्ये एक हो। यस मन्दिरलाई देवी फुल्चोकी माईको मन्दिरका रूपमा पूजा गरिन्छ।
फुल्चोकी मन्दिरको स्थापना सम्बन्धी ठोस लिखित मिति स्पष्ट रूपमा भेटिँदैन, तर स्थानीय परम्परा र इतिहासका आधारमा यो मन्दिर धेरै शताब्दी पुरानो मानिन्छ। इतिहासकारहरूका अनुसार यसको धार्मिक परम्परा सम्भवतः लिच्छवी काल हुँदै मल्लकालमा थप सुदृढ भएको मानिन्छ। धार्मिक महत्त्वका साथै यहाँबाट काठमाडौँ उपत्यकाको सुन्दर दृश्य देखिने भएकाले यो स्थान पदयात्रा, हाइकिङ र प्रकृति अवलोकनका लागि पनि लोकप्रिय छ। फुल्चोकी क्षेत्र जैविक विविधताका दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ, जहाँ विभिन्न प्रजातिका चराचुरुङ्गी, वनस्पति र जङ्गली जनावर पाइन्छन्। धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र पदयात्राको आकर्षणका कारण फुल्चोकी मन्दिर धेरैको गन्तव्य बनेको छ।